सत्ता खेलको चक्र चल्दा चुलियो एकीकृत समाजवादीभित्रको विवाद। कतै उपेन्द्रको नियति त भोग्दैनन् माधव। यतिबेला एकीकृत समाजवादीभित्रको विवाद उत्कर्षमा छ। पार्टी गठनदेखि नै विवादको घेराभित्र रहेको एकीकृत समाजवादीभित्र पछिल्लो कार्यविभाजनले रडाको मचाइरहेको छ। कार्यविभाजनलाई लिएर अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल आम्ने सामने देखिएका छन्। यद्यपि एकीकृत समाजवादीभित्र देखिएको विवादमा आन्तरिक भन्दा बाह्य कारण मुख्य देखिन्छ। विशेष गरी सत्ता खेलको प्रभावले एकीकृत समाजवादीभित्र विभाजनको अवस्था बनाइदिएको छ। आज हामी एकीकृत समाजवादीभित्र देखिएको विवादबारे विशेष चर्चा गर्दैछौँ। दर्शकवृन्द, फेरि एकपटक नेकपा एकीकृत समाजवादीभित्रको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध सम्मानित नेता झलनाथ खनाल खुलेर विरोधमा देखिएका छन्। विवाद पेचिलो बन्दै जाँदा शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा खनालले आफूलाई सामान्य सदस्य भन्दै फरक मत नै राखेका छन्। विशेष गरी पछिल्लो कार्यविभाजनप्रति खनालले गहिरो विमति राखेका छन्। केन्द्रीय समिति बैठकमा खनालले प्रस्तुत गरेको 6 पेजको फरक मतमा अध्यक्ष नेपालको कार्यशैली र निर्णयप्रति तीव्र विरोध जनाएका छन्। अध्यक्ष नेपाल निरङ्कुश शैलीमा अघि बढेको खनालको आरोप छ। अध्यक्ष नेपालको एक पक्षीय निर्णयका कारण पार्टीभित्र विभाजनको अवस्था बनेको र पार्टी विघटनतर्फ उन्मुख बनेको आरोप खनालले लगाएका छन्। ठाडो बर्खास्ती गर्ने, ठाडो नियुक्ति गर्ने, मन नपर्नेलाई हटाउने, मन परेकालाई नियुक्ति गर्ने, छँदा खाँदाका कमिटीहरू विघटन गर्ने, उनीहरूका आफ्ना सम्मेलन र अधिवेशन गर्न नदिने, मनोमानी ढङ्गले नियुक्ति गर्ने, सङ्गठनका साथीहरूमा विभाजनको तरिका भनेको गुटबन्दीपूर्ण विभाजनकारी र विघटनकारी तरिका हो। बैठकमा फरक मत राख्दै खनालले भनेका छन्, हाम्रो पार्टीले यस्ता तरिकाको दृढतापूर्वक विरोध र अस्वीकार गर्नुपर्छ। यो निरङ्कुश तरिका हो, यो नोकरशाही तरिका हो। निर्णयहरू एकपक्षीय रहेको बताएका खनालले स्वीकार नगर्ने कुरा पनि स्पष्ट रूपमा राखेका छन्। आजको युगमा यस्ता तरिका चल्दैनन्, यो स्वीकार हुँदैन र यस्ता तरिकाले पार्टी पनि चल्दैन र जनसङ्गठनहरू पनि चल्दैनन्। खनालले भनेका छन्, पार्टीले यो कार्यशैली र निर्णय भने तरिका सच्याउनुपर्छ। विवादकै बीच जारी केन्द्रीय समिति बैठकलाई केही असन्तुष्टले बहिष्कार गरेका छन् भने केही बैठकमै तीव्र असन्तुष्टि पोखेका छन्। शनिबारको केन्द्रीय समिति बैठकमा अनेरा सोबीको अध्यक्षबाट हटाइएकी आरती लामाले तीव्र असन्तुष्टि पोखेकी थिइन्। बैठकमै अध्यक्ष नेपाल र लामाबीच भनाभनको अवस्था समेत बनेको थियो। विशेष गरी अध्यक्ष नेपालले गत माघ 14मा जारी गरेको अन्तरपार्टी निर्देशन 4 सँगै यसभित्र विवाद चुलिएको छ, जहाँ उनले विद्यार्थी र युवासहित केही सङ्गठनमा आफू अनुकूल नेताहरू हेरफेर गरेका थिए। जुन घटनापछि अनेरा सोबीभित्र समानान्तर कमिटी गठन भएको छ। समानान्तर कमिटीको घोषणा सभामा स्वयं खनाल उपस्थित थिए। यता युवाभित्र पनि बेग्लै भेला चलिरहेको छ। विवाद साम्य नभए युवामा पनि बेग्लै समानान्तर कमिटी घोषणा हुने सम्भावना देखिन्छ। 2078 साल भदौमा नेकपा एमालेबाट विभाजित भएर बनेको यसभित्र पार्टी गठनदेखि नै निरन्तर विवाद देखिन्छ। विवादकै बीच क्रमशः पार्टी छाड्नेको लहर समेत चलिरहेको देखिन्छ। यो बीचमा थुप्रै शीर्ष नेताकै नेताहरू पार्टीबाट अलग भएका छन्। पछिल्लो अपानी जारीपछि पनि फागुन 2मा दुई केन्द्रीय सदस्य प्रतापलाल श्रेष्ठ र शङ्कर नारायण श्रेष्ठले यस त्यागेका छन्। उनीहरू दुवै नेकपा एमाले फर्किएका छन्। अहिले आन्तरिक विवादको कारण यसभित्र तीन धार देखिन्छ, जसमा केही एमालेमा फर्किने तयारीमा देखिन्छन् भने केही माओवादीसँग एकताको पक्षमा छन्। अर्को कमजोर धार यसलाई अगाडि बढाउने पक्षमा देखिन्छ। पछिल्लो केन्द्रीय समितिको बैठकले जुन विवादको निरूपण गर्ने वा उत्कर्षमा पुर्याउने भूमिका खेल्ने देखिन्छ। यतिबेला सत्तारूढ दलहरू अध्यादेशको कारण सकसमा छन्। विभिन्न मितिमा जारी भएका 6 अध्यादेश पारित गर्न राष्ट्रिय सभामा बहुमतको अवस्था छैन, जसका बीच सत्तारूढ दलहरूले साना दलहरूलाई फकाइरहेका छन्। सरकार समर्थक मधेसवादी दुई दल जसपा नेपाल र लोसपा अध्यादेशको विरोधमा उभिँदा सत्ता नेतृत्वकर्ता विपक्षी एकीकृत समाजवादीलाई फकाउने सुरमा देखिएको छ। नेपाली काङ्ग्रेसले पदाधिकारी बैठक नै बोलाएर एकीकृत समाजवादीलाई फकाउने निर्णय गरेको थियो। त्यसयता एकीकृत समाजवादीले स्थायी समिति बैठक नै बसेर अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको छ। तर सँगै यसभित्र विवाद चुलिएको छ। राष्ट्रिय सभामा 8 सदस्य रहेको यसलाई अध्यादेशको पक्षमा ल्याउन सकेमा सरकारसँग अध्यादेश पारितमा कुनै अप्ठ्यारो देखिन्न। अध्यादेश जसरी पनि पारित गर्ने सरकारको रणनीतिबीच यसभित्र देखिएको विवाद अन्तर सम्बन्धित देखिन्छ। यद्यपि यसका स्थायी समिति सदस्य साध्य बहादुर भण्डारी आन्तरिक विवादलाई सत्ता खेलसँग जोड्न नमिल्ने बताउँछन्। सत्ता खेल अनेकन आवरणमा देखिएको छ, जसलाई यसभित्रको विवादसँग जोड्न आवश्यक छैन। उनले भनेका छन्, सक्रिय पार्टीभित्र विवाद बहस हुनु स्वाभाविक हो। हाम्रो विवादबारे बाहिर चर्चा गरिएको तहमा छैन। एकीकृत समाजवादीभित्र यति बेला देखिएको विवादलाई यहाँले कसरी हेर्नुभएको छ? कतै अहिलेको विवादले पार्टी विभाजन त हुँदैन? माधव नेपालले कतै उपेन्द्रको नियति त भोग्दैनन्? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।